मेरो जिउँदो परमेश्वरलाई धन्यवाद दिन्छु। अनि साथै LCLF का सम्पूर्ण कमिटीलाई मैले यो मौका पाएँ तपाईँहरूद्वारा प्रभुको आशिषका वचनहरू बाँड्नका निम्ति। अनि मेरो छोटो तपाईँलाई म परिचय दिन चाहन्छु। मेरो नाम चाहिँ हरिमाया सुब्बा, म सिक्किमबाट हो र कति विदेशमा हुनुहुँदो रहेछ, यहाँनिर भुटानबाट हुनुहुँदो रहेछ, कोही म्यानमारबाट पनि हुनुहुन्छ, म्यानमारबाट पनि, नेपालबाट पनि हुनुहुन्छ। अनि म चाहिँ इन्डियाको एउटा भाग सानो स्टेट राज्य सिक्किम, त्यहाँबाट म सानो मण्डली एउटा गाउँबाट छु। अनि मैले यहाँ भानु सरलाई मेरो सानो छोटो परिचय दिइसकेको थिएँ। अनि म चाहिँ एउटा सिक्किम गभर्मेन्टको एउटा रिटायर्ड टिचर हुँ। अहिले म अवकाश प्राप्त भएर मैले सानो सानो मण्डलीमा सङ्गति सेवामा भाग दिन सकिराखेको छु। र यो समय अब लिम्बू जातिको माझमा यस अब धेरै हाम्रो आफन्तहरू हुँदो रहेछ यहाँनिर। जब जब यो हाम्रो यो प्लेटफर्ममा हामीले आयौँ, मैले हप्तै पछि म यो सेवालाई एटेन्ड गरिराखेको छु। अनि देख्दछु धेरै ठाउँ ठाउँमा विश्वमा हाम्रो आफन्तहरू लिम्बू दाजुभाइहरू हुनुहुँदो रहेछ। अनि तपाईँहरू यहाँ पास्टर बाउहरू हुनुहुन्छ, एल्डर बाउहरू हुनुहुन्छ, ठुला ठुला व्यक्ति हुनुहुन्छ र तपाईँहरूको सामुन्ने चाहिँ म एउटा सानो मण्डलीको सानो छोरी, तपाईँहरूको दिदी, तपाईँहरूको आन्टी, कसैको म बहिनी छु। अनि विशेष यहाँनिर हाम्रो ग्रुपमा आसामबाट हाम्रो बिबी नाल्बो सर दाजु हुनुहुन्छ, उहाँलाई म चिन्छु, उहाँसँग चाहिँ मेरो परिचय छ। अनि विशेष तपाईँ सबैलाई धन्यवाद, यो आजको मैले मौका पाएको छु। अनि विशेष हाम्रो अब लिम्बू जातिको लागि हामीले जुन सुसमाचारको लागि अघि हामीले सूचना सुन्यौँ डाक्टर राजुबाट, जो हाम्रो भाइ चन्द्रमणि लिम्बूलाई मणिपुरमा मिसनरी पठाएको कुराहरू, अनि यसमा हामीले एकदमै प्रार्थना गर्नुपर्नेछ। अनि मैले एउटा मेसेज पनि तपाईँले ग्रुपमा लेखेको थिएँ, अहिलेको दिनमा हाम्रो भारतमा मिसनरीलाई कता कता के के भएको छ यो सबै कुरो म यहाँ जनाउन चाहन्न। हामीलाई थाहा छ, हामी देखिराखेका छौँ, फेसबुकद्वारा युट्युबद्वारा देखिराखेका छौँ र उहाँहरूको लागि धेरै हामीले प्रार्थना गर्नुपर्छ। अनि मात्र हाम्रो प्रार्थनाको सहयोगमा उहाँले त्यहाँनिर आत्मा जित्ने कामहरू गर्न सक्नुहुन्छ। र विशेष धन्यवाद जसलाई यो दर्शन दिनुभयो प्रभुले, अनि उहाँलाई मिसनिक रूपमा पदमा तपाईँहरूले अभिषेक गरिकन पठाउनु भयो र उहाँका लागि एकदमै धन्यवाद दिन्छु प्रभुमा। अनि विशेष म चाहिँ यहाँनिर मेरो त म चाहिँ अब मेरो नाम चाहिँ म जात सुब्बा, तर म चाहिँ एउटा यहाँ के भनौँ लेप्चा, मेरो घरको श्रीमान चाहिँ लेप्चा हुनुहुन्छ, हामी दुईवटा जाति छौँ घरमा। तर मेरो श्रीमान चाहिँ मण्डलीको एल्डर बाबु हुनुहुन्छ र उहाँलाई चाहिँ म सघाउने गर्छु प्रार्थनामा, कति कुरा सरसल्लाहमा। अनि हामी दुई जाति छौँ यहाँ, हुन त प्रभु ख्रिस्टमा त यो जात केही छैन, एउटा लेप्चा जाति घरको बाबु, म चाहिँ सुब्बा। र उहाँले मलाई यो हाम्रो इल्ला मिसन जुन चाहिँ लिम्बूको सेवाकाई छ, जहाँ जहाँ हामी मिटिङ गर्छौँ, घरमा पनि कोही बेला गर्छौँ राख्छौँ, उहाँले मलाई एकदमै सपोर्ट दिनुहुन्छ, सघाउनुहुन्छ। यसमा म प्रभुमा धेरै धन्यवादी छु। हामीले लिम्बू जातिलाई सुसमाचार सुनाउनका लागि धेरै हामीले प्रोग्रामहरू पनि विगतको सालभन्दा अगाडि हामीले गऱ्यौँ दुई जग्गामा। हामी भर्खर जन्मेका छौँ यो मिसनमा, किनकि हाम्रो सिक्किममा त्यो थुप्रै छौँ सुब्बाहरू, तर पनि हामीलाई यो मिसनको दर्शन चाहिँ पछिबाट भएको। र म तपाईँलाई फ्याक्ट कुरा राख्छु, मैले चाहिँ भर्खर भर्खर मात्रै यो प्लेटफर्ममा खुट्टा हाल्दैछु अनि आज हाम्रो लोकल एरियामा काम गरिराखेको छु। अनि तपाईँको प्रार्थनाको जरुरत छ मलाई पनि। अनि म चाहिँ भनौँ भने सुब्बा म पढ्न, भाषा म पढ्न जान्दिनँ। मैले हिजो भानु सरलाई भने यसमा मैले सानैमा नपढेको हुनाले, मैले एकदम नेपाली मात्रै पढेको हुनाले चाहिँ मैले चाहिँ त्यो अक्षर बुझ्दिनँ, तर बोलेको चाहिँ म बुझ्छु। अनि म एक दुईवटा अब अङ्ग्रेजीमा हो भने चाहिँ एक्टिभ भोइस मात्रै बोल्छु, पेसिभ भोइस चाहिँ म बोल्न सक्दिनँ, त्यस्तो अवस्था छ मेरो। र पनि म कोसिस गर्छु। अनि लिम्बू जातिको लागि सक्दोभर कोसिस गरिराखेको छु मैले अहिले। र हाम्रो एरियामा चाहिँ म तपाईँलाई अलिकति जनाइदिन्छु। हाम्रो एरिया चाहिँ अघि बेन्जामिन सुब्बा तपाईँले यहाँनिर वर्सिपमा दिनुभयो उहाँलाई, उहाँ हाम्रो ब्रान्च चर्चको हुनुहुन्छ। अघि मात्रै हाम्रो भेट भयो, भोलि आसाम आउँदै हुनुहुन्छ, हामी प्रार्थना गरेर छुटेका छौँ। एकदमै ठुलो यो जमर्को आसाममा लिम्बू अब केलाङ च्याब्रुङ डान्स गीतहरू सिकाउनु उहाँ आउँदै हुनुहुन्छ। र प्रभुले हामी प्रार्थना गर्छौँ, एकदमै प्रभुले यसमा ठुलो आशीर्वाद दिउन् र आसामका प्रिय हाम्रो विश्वासीहरूले, लिम्बू दाजुभाइहरूले यसमा भाग लिएर धेरै फाइदा उठाउन सकुन् भनेर पनि हामी प्रार्थना गर्छौँ। र विशेष अब जाति माझमा, हाम्रो आफ्नो जाति माझको लागि आज वचन बोल्दाखेरि म तपाईँसँग, म आफै वचन पढेर राख्छु, तपाईँलाई असुविधा हुन्छ। र प्रस्थानको पुस्तक 2 अध्यायको, प्रस्थानको पुरानो करार प्रस्थान 2 अध्यायको यहाँनिर 11 र 12, 11-12 तपाईँ म पढेर राख्दैछु, सुन्दै हुनुहुन्छ मलाई तपाईँले भनेदेखि। अनि शीर्षक छ मोशाको जन्म र बाल्य अवस्था। जब मोशा ठुला भए तब तिनी आफ्ना भाइ बन्धुहरू कहाँ गए र तिनीहरूका दुःख देखे। तिनले आफ्ना भाइ बन्धुहरूमध्ये एकजनालाई अर्थात् एउटा हिब्रूलाई एउटा मिस्रीले हिर्काइरहेको देखे। तब तिनले यताउता हेरे र कोही पनि नदेख्दा त्यस मिस्रीलाई मारेर बालुवामा पुरिदिए। भोलिपल्ट 13 पद पढ्दैछु। भोलिपल्ट त्यहाँ जाँदा दुईजना हिब्रूहरू आपसमा कुटपिट गरिरहेका तिनले देखे। तिनले अन्याय गर्ने चाहिँलाई भने, तिमी आफ्नै मान्छेलाई किन हिर्काउँछौ? आमेन। र यहाँनिर मैले मोशाको पाठबाट मैले आज तपाईँलाई लिएको छु, यो प्रस्थानको पुस्तकबाट। यहाँ मोशाको जीवनलाई जब हेर्दाखेरि उसको तिनवटा भाग उसको जीवनकालमा हामी देख्छौँ। 40-40 वर्षको उसको जीवनकालमा गरेको कामहरूको हामीले यहाँ वर्णन पाउँछौँ। अनि जब हामीहरू पहिलोमा चाहिँ 40 वर्षमा उहाँ 1 नम्बरमा छ मिश्र देश छोडेर मिद्यानमा भागेर गएको कुराहरू अघि हामीले भर्खरै बाइबल पाठ हामीले पढ्यौँ। यहाँनिर मोशाको हाम्रो जीवन वृत्तान्त हामीलाई थाहा छ। त्यस बेला, त्यति बेलाको समयमा, त्यो बेला हामी वचन प्रस्थानमा पाउँदाखेरि हिब्रूहरू, त्यो बेला हिब्रूहरूलाई चाहिँ अब मिश्रीहरूले त्यहाँनिर जो जो चाहिँ बालक केटा जन्मिन्छ, छोरा जन्मिन्छ, मारेको कुरा हामी पाउँछौँ। तर जब मोशाको जन्म भयो, उसको आमालाई है, एउटा आमालाई कति माया हुन्छ छोराछोरीको, जब अनुहार देख्छौँ कति माया हुन्छ, किनकि म पनि एउटा आमा हुँ। त्यसले गर्दाखेरि आफ्नो आमाले एउटा अलकत्राको त्यहाँ टोकरी लिप बनाएर अलकत्राले लिपेर चाहिँ मोशालाई भित्र राखेर चाहिँ नदीको किनारमा छोडेको हामी पाउँछौँ। यो घटना हामी सबैलाई याद छ। त्यस पश्चात उसको दिदी मरियमले उसलाई त्यहाँ हेरिराखेको छ, के हुन्छ मेरो भाइलाई, किनकि त्यसलाई यति डर थियो, त्यहाँनिर मारिराखेको थियो। अनि जब नदी किनारमा त्यो नानीको टोकरी त्यहाँनिर अथवा कोक्रो भनौँ तरिरहँदाखेरि चाहिँ फिरोनको छोरी आएको त्यो हामी पाउँछौँ है वचनमा। अनि फिरोनको छोरीले पो त्यहाँनिर निकालेर यो त हिब्रू मध्येको कुनै यो नानी हो भनेर उसले लगेर आफ्नो राजदरबारमा लगेको पाउँछौँ हामीहरू। त्यहाँबाट उसलाई कसै दुध खाने, दुध खुवाउने नानीहरू छ, आमा छ भने चाहिँ खोजिदेऊ भन्दाखेरि उसको दिदीले लुकेर हेरिराखेको हुन्छ। आफ्नो भाइको कति माया, आफ्नो भाइको माया, जातिको माया आउँदाखेरि म विशेष गरिकन यहाँनिर हाम्रो यो लिम्बू क्रिस्चियन लिडर्स फेलोसिपका ग्रुपका अगुवाहरूलाई धन्यवाद दिन्छु, किनभने आफ्नो जातिको लागि कति माया गरेर कसरी हुन्छ हामी छरपष्टेको विश्वभरि भएको लिम्बू जातिहरू चाहिँ हामी एक हौँ अनि सुसमाचार प्रचार गर्नु तपाईँलाई प्रभुले दर्शन दिनुभयो। सो आज प्रभुले पुरा गरिराख्नु भएको छ। यो दिदी, मोशाको दिदीले आफ्नो भाइलाई कति माया, कति माया गरेर लुकेर हेर्दाखेरि आज उसले राजकुमारीले उसलाई बोलाएर त्यो नानीलाई जाऊ लैजाऊ, कुनै आमा खोजेर दुध खुवाऊ भनेर त्यहाँ दुध खुवाउनु लगाऊ मेरो निम्ति भनेर पठाएको हामी पाउँछौँ। अनि आज मोशा त्यसरी नै रहँदा बस्दा होइन राजदरबारमा हामी देख्छौँ त्यहाँनिर अब राजाले पाउनुपर्ने, राजकुमारले पाउनुपर्ने उसले ट्रेनिङ, उसले स्पिरिचुअल ट्रेनिङ त्यहाँ म भन्न म चाहदिनँ, तर उसले त्यहाँ जति पनि वेपन्सहरू चलाउने, उसले हात हतियार चलाउने ट्रेनिङहरू पनि पायो उसले। अनि त्यहाँबाट उसले ट्रेनिङ पायो। तर त्यतिन्जेलसम्म जब फिरोनको घरमा जानुभन्दा अगाडिसम्म उसको आमाले घरमा चाहिँ एकदमै आमा, उसको आमा चाहिँ प्रभुमा डर गरेको आमा, भक्ति गर्ने आमा भएर मोशालाई उसले जन्मेको सन्डे स्कुलदेखि लिएर भनौँ अहिलेको भाषामा भने टिन एज किशोर किशोरीको अवस्थादेखि जवान पुगेसम्म परमेश्वरको वचनको सेवकाईमा उसले वचनमा हुर्काएको हामी पाउँछौँ। अनि त्यस पश्चात ठुलो भएपछि उसलाई जिम्मा दिएको छ, त्यहाँनिर फिरौनको छोरालाई जिम्मा दिएको हामी पाउँछौँ। एकदम उसले पहिला आत्मिकी उसले खुराकहरू घरमा पाएको, त्यस पश्चात ऊ अब संसारको कुरामा त्यहाँनिर दरबारमा जानु परेको कुराहरू हामी देख्छौँ। अनि त्यहाँनिर उसले जब हामी अहिले पढेको पदमा हामीले हेर्दै गर्दाखेरि जब मोसाले त्यहाँनिर आफ्नो दाजुभाइ कुटाकुट परेको हामी देख्छौँ। अहिले त्यहाँ 11 र 12मा हामीले पढ्यौँ प्रस्थान 2 अध्यायको। आफ्नै भाइ बन्धु, आफ्नै दाजुभाइ लडाइँ परिराखेको त्यहाँनिर छ, एकले अर्कोलाई चिनेको छैन। तर मोसालाई एकदम आफ्नो जातिप्रति, आफ्नो दाजुभाइप्रति चाहिँ यति साह्रो उसलाई फिक्री थियो, एउटा तिर्खा भएको हामी जान्दछौँ। अनि उसले त्यहाँनिर परमेश्वरमा उसले परमेश्वरको शिक्षा पाएको हुनाले गर्दाखेरि उसलाई त्यो डर थियो, किनकि मेरो जातिहरू आपसमा लडिराखेको छ। आज हामी पनि लिम्बू जातिहरू आज कहाँ कहाँ छौँ, तर म यसमा तपाईँलाई भन्न मलाई मन लाग्यो। जब म पहिला अनि
सुन्दैछौँ, भन्नुहोस् न।
मैले अब अहिले फेरि लिम्बू जातिको कुरा आउँदाखेरि म अब एउटा इन्टरकास्ट विवाह भएर आएँ हो। अनि मलाई त पहिला यस्तो केही लाग्दैन थियो। म जहाँ आएँ, जुन चर्चमा विवाह भएर आएँ, मलाई ढुक्कै म त्यतै सेवा गर्ने मौका पाएर गरिराखेको थिएँ। तर जब जब इला मिसनहरू हामीले सिलगढीमा धरानमा एटेन्ड गऱ्यौँ, त्यहाँदेखि चाहिँ मलाई यसको धेरै कुरो मलाई माया लाग्यो। किन म चाहिँ जुन ठाउँबाट जहाँ लिम्बू घरानामा जन्म भएँ, जन्म भएर आएपछि मैले मेरो जातिलाई मैले पनि माया गर्नुपर्छ, वचन सुनाउनुपर्छ, ल्याउनुपर्छ भन्ने कुराहरू मैले पनि एकदमै मेरो मनमा पोलेर आयो। जब घरदेखि तपाईँलाई म गवाही दिन्छु, म एउटै घरबाट म प्रभुलाई मैले ग्रहण गरेको पहिला सानोमा मैले, तर मलाई त्यहाँबाट घरबाट सतावट भयो मलाई। पछिबाट चाहिँ म त्यसरी अब सङ्गतिमा बढ्दै गएँ, बढ्दै गएपछि मेरो बहिनीले, मेरो भाइले, मेरो बुहारीले, मेरो बहिनीले मेरो ज्वाइँलाई प्रभुलाई पाउनुभयो। अनि मेरो आमालाई चाहिँ कतिचोटि मैले वचन प्रचार गरेर सोद्धा उहाँले मान्नु भएन र पनि बितिहाल्नुभयो। तर पनि उहाँले विरोध चाहिँ पछि पछि गर्न छोड्नु भएको थियो। आज मलाई यस्तो लाग्छ मलाई क्या, हाम्रो सुब्बा जातिहरू चाहिँ नि आफ्नो उहिलेको पुराना कुराहरूमा अल्झिराखेको छ। अनि एउटा कुरा तपाईँलाई म बताउँछु, अहिले दसैँको टाइम छ, हामी त मान्दैनौँ, तपाईँको वरिपरि पनि एकदम अहिले हल्ला छ, हाम्रोतिर पनि हल्लै छ। अनि हामी चाहिँ अब बजारको छेउमा, बाटोको छेउमा भएर मान्छे पनि गरगर्ती हिँड्छन्, हिँडिराखेका हुन्छन्, हल्ला गर्छन्। अनि अहिले चाहिँ दसैँको टाइम छ। अनि हामी लिम्बू, तपाईँलाई याद छ होला, तपाईँ यसबाट भएर आउनुभएको म विश्वास गर्छु। जब दसैँको टिकाको अगाडि 2-3 दिन अगाडि नै लिम्बूहरूले के गर्छ, भैँसी मार्छ। प्रभु नपाउनेहरूले अहिले पनि मार्छन्। भैँसी मारेर उनीहरूले त्यो खुन चाहिँ उनीहरूको दैलो दैलोमा लाउँछ, छाप छाप लाउँछ। अनि मैले देख्दाखेरि चाहिँ मलाई प्रस्थान 12 अध्याय सम्झना आउँछ। तपाईँहरूले पढ्नु भएको कुरा हो कि हामी प्रस्थान 12 अध्यायमा जब इजरायलीहरूलाई मिश्र देश छोडेर कनानको यात्रामा लाने रात चाहिँ परमेश्वरले आज्ञा गर्नुभएको, थुमालाई मारेर त्यहाँ हतार हतार गरेर है त्यहाँ भनेको छ, पटुका कस तिमीहरूको कम्मर कस बलियो बनाएर तिमीहरू अब निस्कन लाग्दाखेरि त्यहाँनिर तिमीहरूले थुमा मारेर त्यो खुनमा हिसपले चोबेर चाहिँ दैलो दैलोमा तिमीहरूले छ्याप्नु भनेको छ होइन, छ्यापेको छ। अनि रात मध्यरातमा मृत्युको दूतहरू आएर त्यहाँनिर उनीहरू जब जब जहाँ जहाँनिर चाहिँ रगतको छाप थियो त्यहाँ त्यहाँ छोडिएको छ। बाँकी घराना मिश्र देशमा सबै मरेको हामी पाउँछौँ। अनि अहिले हाम्रो लिम्बू जातिहरूले प्रभु नपाएका हाम्रो आफन्त जति छरछिमेकीहरू हुनुहुन्छ उहाँले यही कार्य गरिराख्नु भएको छ। अनि म त्यसले हामी लिम्बू जाति चाहिँ पहिल्यैदेखि चाहिँ मुक्तिको बाटो खोज्ने व्यक्ति हामी जाति रहेछौँ भन्ने सम्झना लाग्छ। अनि उहाँले अहिले पनि त्यो रगतको छाप दैलोमा लाउनुहुन्छ उहाँले। त के उनीहरूलाई त्यो अर्थ थाहा छैन उहाँहरूलाई किन लागेको। त तपाईँ हामी बाइबल पढ्नेहरू, हामी ख्रिस्टमा आउनेहरूलाई चाहिँ थाहा छ यो चाहिँ कुन कारण र कहाँनिरदेखि सुरु भएको थियो। अनि उहाँहरू अझ अर्को कुरा हामीले प्रस्थानको पुस्तकमा, उत्पत्तिको पुस्तकमा हेर्दाखेरि त्यहाँनिर जहाँ जहाँनिर झ्याम्म झ्याम्म परेको रुखहरू थियो त्यहाँ त्यहाँ पूजा गरेको हामी पाउँछौँ, बाइबलमा पाउँछौँ। अनि अहिले पनि लिम्बू जातिहरूले ठुल्ठुला चिलाउनेको फेदहरूमा, तपाईँहरूकोतिर छ छैन, हाम्रोतिर चाहिँ म आफै पनि त्यस्तो घरमा जन्मेकोले गर्दाखेरि म पनि फेदाङमासँग डोकोमा कुखुरा बोकेर जानु पर्थ्यो। अनि चिलाउनेको फेदमा ढुङ्गा राखेर चाहिँ, थुप्रै ढुङ्गा राखेर चाहिँ त्यहाँनिर सिन्दुर लगाएर चाहिँ पूजा गर्थ्यो। अनि कति कुरो मारेको कुरो चाहिँ परै, कुखुरा मारेको परै खाएर आउनु पर्थ्यो फेदाङ्मासँगै। अनि म अहिले प्रभुमा आएपछि मैले चाहिँ यो मैले देखेँ प्रस्थानको पुस्तकमा जब इजरायलीहरू यर्दन तर्दाखेरि 12वटा कुलको 12 ढुङ्गा राखेर तरेको कुरा रहेछ। अनि लिम्बू जातिले अहिले पनि पूजा गर्छ, किनकि म चाहिँ त्यसैबाट घरानाबाट म आएको हुँ। म त्यसैबाट मैले त्यो पूजा गरेर म पनि फेदाङ्मासँग डोकोमा कुखुरा बोकेर म पनि पूजा गरेर उहाँका साथमा जाने मान्छे सानो केटाकेटीमा। जब मैले आफ्नो जवान अवस्थामा प्रभुलाई मैले ग्रहण गरेपछि मलाई थाहा भयो यो कुरा यस्तो रहेछ। बाइबलमा चाहिँ प्रस्थानको पुस्तकमा यो कुरो पाउँदो रहेछौँ। 12 कुलको 12 ढुङ्गा यर्दन नदीमा राखेर इजरायलीहरू तरेर समुद्र पार गरेको हामीले देख्छौँ बाइबलमा। अनि हाम्रो लिम्बू जातिहरू अहिले पनि यो कुरामा अल्झेर बसिराखेको छ, यही कुरोलाई पूजा गरिराखेको छ, चिलाउनेको ढुङ्गा फेदमा रहेर। अनि मिश्र देश छोड्नुभन्दा राति, अनि म तपाईँ मिश्र देश छोड्नेको विषयमा भन्दै थिएँ म तपाईँहरूलाई। र अहिले पनि हाम्रो सुब्बा जातिहरूले त्यो, ओके, thank you, त्यो पूजा गर्ने अझै पनि गर्छन् उहाँहरूले। अनि मैले चाहिँ त्यो सम्झना प्रस्थानको पुस्तकमा जब 12 ढुङ्गाको कुरा ल्याउँथेँ, 12 कुलहरूको 12 ढुङ्गा राखेर तरेको चाहिँ हाम्रो लिम्बू जातिले अझै पनि त्यो पुरा पूजा गर्दो रहेछ। र अब यस्तोहरूलाई चाहिँ बचाउनका लागि चाहिँ हामी लागि परेका छौँ। प्रभुलाई महिमा होस्। आज हाम्रो मिसनरी तपाईँ आफू जसले स्पोन्सर गर्नुभयो हाम्रो डाक्टर साहब राजु सुब्बालाई म एकदम धन्यवाद दिन्छु। अनि मिसनरी पठाउनु भयो। हामी समयमा हामी पनि तपाईँसँग बात गर्नेछौँ पछिबाट यस्तो कुरा लिएर, किनकि मिसनरीलाई हामीले अब सहायता एकदम गर्नुपर्ने कुरा छ। र हामी तपाईँसँग हामीसँग बात गर्ने समयमा यसको विषय लिएर, र अहिले चाहिँ फिलहाल तपाईँहरूले त्यहाँनिर उहाँहरूलाई सहायता दिँदै गर्नुहोस्। बादमा हामी सिक्किमबाट पनि हामी सल्लाह गर्छौँ यसको लागि हामीहरू। र विशेष गरिकन फेरि म तपाईँमा ब्याकमा आउँ र मोशाको जीवनलाई 40-40 वर्षको र तिनवटा मैले भागमा भन्दै थिएँ। र उहाँले अब जसरी त्यो मिश्रीलाई मारेर आफ्नो जातिलाई त्यो अत्याचार गरेको देखेर हामीलाई त्यस्तो लाग्छ नि, कोही कोही बेला हाम्रो गाउँठाउँमा हाम्रो सुब्बा जाति चाहिँ एकदम सिधा हुन्छ, एकदम काट्छु है भने चाहिँ काटिहाल्छ। अघि नै अस्तिको हप्ता हामीले पास्टर मणिपुरमा हुनुको पास्टर बाबुले भन्दै हुनुहुन्थ्यो यो कुरामा। अनि अस्ति पास्टर ध्रुव शिष्यले भन्दै हुनुहुन्थ्यो, एस्तर 4 अध्यायबाट उहाँ बोल्दै हुनुहुन्थ्यो। आज त्यहाँनिर एस्तरको विषय लिएर, उहाँ पाकाको विषय लिएर, जातिको विषय लिएर त्यहाँ बोल्दै हुनुहुन्थ्यो। अनि हामी चाहिँ एउटा के छौँ भने एउटा सुब्बा जाति चाहिँ मन राम्रो भन्छौँ। हुन त सबैको मन राम्रै हो, तर पनि एउटा हामीलाई प्रभुले अलग्गै चुन्नु भएको यो कुरा लाग्छ मलाई। अनि कसैलाई देख्दा माया लाग्छ, टिठाउँछ, त्यस्तो प्रभुले हामीलाई हृदय दिनुभएको छ। अनि यहाँ मोशालाई पनि प्रभुले त्यस्तो हृदय दिनुभएको थियो। त्यस्तो वातावरणमा उसले शिक्षामा हुर्केको थियो, किन उसको आमाको शिक्षा, उसले आमाबाट शिक्षा पाएको थियो, आत्मिक शिक्षा पाएको थियो। त्यहाँबाट हुर्केर उसले आफ्नो जातिलाई चाहिँ कसरी बचाउनु भन्ने कुराहरू उसले यहाँनिर गरेको छ। अनि ऊ त्यहाँबाट मुनिबाट देख्दाखेरि त्यो झगडा परेको देख्ने मान्छेले चाहिँ भोलिपल्ट उसलाई एकदम तैँले हिजो त्यहाँ मारेको होइनस् मान्छे भनेर भन्दा ऊ डरले भागेर छोडेर गएको छ। ऊ मिश्र देश छोडेर मिद्यान गएको छ। त्यहाँ उसको त्यहाँनिर 40 वर्षदेखि उसको मिनिस्ट्री सुरु भएको छ। मोशाको 40 वर्षदेखि उसको मिनिस्ट्री सुरु भएर उसले मिद्यानमा उसले बिताएको छ। अनि फेरि मिद्यानबाट पछि फर्केर आउँछ, आफ्नो मानिसहरूलाई छुटकारा दिन्छ। मिद्यानबाट फर्केर आएर चाहिँ फेरि फर्केर अर्को 40 वर्ष नाघेर ऊ फर्केर आएपछि उसले आफ्नो जातिलाई चाहिँ मिश्रीहरूको शक्तिबाट छुटाएको छ। हामीले प्रेरित कर्म 7 अध्यायको 30 देखि 36 सम्म हामीले पढ्दाखेरि त्यहाँनिर पाउँछौँ। अहिले हामी पढ्दैनौँ, तपाईँ समयमा पढ्नुहोस्। मोशा फर्केर आएर आफ्नो जातिहरूलाई छुटाएको त्यहाँनिर पाउँछौँ। र आज प्रभुले हामी जहाँ जहाँ छौँ, हामी आफ्नो आफ्नो जुन जुन ठाउँमा छौँ, हामीहरू कोही यहाँ भुटानमा हुनुहुँदो रहेछ, कोही म्यानमारमा हुनुहुँदो रहेछ, कोही थाइल्यान्डमा, कोही मलेसियामा हुनुहुँदो रहेछ, कोही नेपालमा, कोही हामी सिक्किममा, ठाउँ ठाउँमा छौँ। जहाँ जहाँ छौँ हामी आफ्नो आफ्नो जातिको लागि सुसमाचार हामीले छर्नुपर्छ अनि बचाउनु पर्ने कुराहरू छ। ती अन्धविश्वासमा छौँ, हामी पनि एक समय त्यस्तै थियौँ, तर प्रभुलाई चिनेपछि हामीलाई यस्तो रहेछ, साँचो कुरो यो रहेछ, प्रभुमा रहेछ भन्ने कुरो चाहिँ अब जान्यौँ हामीले। अनि आज हामीले त्यो कामलाई कदम अगाडि बढाउनुपर्छ।
अनि हामी तेस्रोमा हेर्दाखेरि फेरि इजरायलीहरू कनान देशमा पुगेका, प्रवेश गर्नुभन्दा ठिक अघि भएको तिनको मृत्युसम्म फेरि 40 वर्ष मोसाले मिश्रदेखि मिद्यानसम्म 40 वर्ष, फेरि मिद्यानबाट फर्केर 40 वर्ष उसले काम प्रभुको सेवा गरे। अनि अन्तिममा उसले फेरि इजरायलीहरू कनान देशमा प्रवेश गर्नुभन्दा अगाडिको उसको सेवकाई फेरि 40 वर्ष, तीनवटा भागलाई 40 40 40 गरेर उसले 120सम्म बाँचेको छ मोसा। अनि उसले आफ्नो जातिको लागि काम गरेर प्रस्थानको पुस्तकमा हामी हेर्दाखेरि यति साह्रो मोसाको जीवनमा हामी देख्छौँ, मण्डलीले गन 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 गरेको, हामीलाई यो भएन त्यो भएन, हामीलाई यो चाहियो त्यो पुगेन भनेर कति कति गरी उसलाई विरोध गरेको छ त्यहाँनिर। तर मोसा चाहिँ विनम्र व्यक्ति भएर उसले आफ्नो जातिको त्यो कुरालाई पनि सहेर प्रभुसँग अर्ज बिन्ती गरेर नम्र भएर उसले बिन्ती गरेर परमेश्वरको क्रोधबाट पनि उसले बचाएका हामी पाउँछौँ। अनि आज मोसाले चाहिँ आफ्नो जातिको लागि यति ठुलो फिक्री गरेर उसले काम गरेको, सेवाकाई गरेको, मिनिस्ट्री गरेको र अन्तमा त उसले तर कनानको देशमा पुग्न पनि उसले पाएन। उसलाई नबो पर्वतको पिस्गा भन्ने टाकुराबाट परमेश्वरले यहाँ देख्न दिनुभयो, हेर यहाँ तँलाई तेरो आउने भावी पिँढीलाई देख्ने देश यही हो भनेर उसले हेर्न पाएको छ। र यस्तो व्यक्ति उसले 120 वर्षसम्म उसले सेवकाई, उसले 40 वर्षदेखि सेवकाई उसले सुरु गरेर उसले उसको तिनवटा फेसमा उसले सेवकाई गर्यो आफ्नो जातिको लागि। अनि उसले जातिकै लागि उसले आफ्नो सम्पूर्ण जीवनलाई उसले खर्च गरेको छ। र हामी ठुलो यसबाट हामी शिक्षा पाउँछौँ, आशिष पाउँछौँ मोसाका जीवनबाट। अनि अर्को अझ मजाको कुरा के छ भनेदेखि अहिलेको जमानामा हो भने मोसा एउटा राजघरानामा एउटा प्रिन्स राजकुमार भएर बसेको थियो, फिरोनको छोरीको छोरा भएर बसेको। उसलाई सबै कुरो मजा थियो, के को दुःख थियो उसलाई होइन, सब ऐस आराम पैसा रुपियाँको धन दौलत सबै, तर पनि उसले त्यो सबैलाई इन्कार गरे भनेर हामीले हिब्रूको पुस्तकमा पाउँछौँ। विश्वास गरेर त्यहाँ निस्क्यो ऊ, अनि सबै त्यो कुरो उसले त्याग्यो, छोड्यो, त्यो सबै मेरो लागि व्यर्थै भनेर मोसाले विचार गरेपछि निस्केर उसले आफ्नो जातिको लागि मरिमेटेको छ। अब जातिलाई मिश्रको दासत्वबाट, अहिलेको भाषा भने हामी हाम्रो लिम्बू जातिहरू संस्कृति र आज परम्पराको आज दासत्वमा अल्झेको छ। अनि यसको लागि छुटकाराको लागि तपाईँ हामीले मिलेर प्रार्थना गर्दै सुसमाचार गर्नुपर्ने मोसाका जीवनदेखि हामी ठुलो हामीले आशिष पाउँछौँ। र आज मैले मोसाका जीवनदेखि तपाईँको अगाडि राखेँ। अनि सायद म लामो फर्स्ट टाइम हो मेरो तपाईँहरूसँग, म लामो तपाईँलाई निकै टाइम भइहाल्यो र यो आशिष तपाईँलाई बाँडेको छु। म विश्वास गर्छु हामी अर्को हप्ता पनि हामी को जसलाई वचनमा हामी भेट्नेछौँ र हामी एका दोस्रालाई हामी प्रार्थनामा उठाउँ, जसले हामीलाई यो जुम आइडीको तपाईँले किनेर दिनुभयो, एकदमै फेरि पनि म धन्यवाद, जसलाई हामीले फ्रीमा हामीले यहाँ वचन सुन्न, बोल्न, सङ्गति गर्न, आराधना गर्न हामीले पाइराखेका छौँ। र हामी चाहिँ जहीँ पनि छरेर हामी बसेका हामी लिम्बू जातिहरू छौँ। हामी ख्रिस्टमा एउटै छौँ, एउटै छौँ। कसरी हुन्छ हामीले हाम्रो जातिलाई बचाउनका लागि हामीले प्रयास सुसमाचारको ढोका हामीले खोलेर जानुपर्छ। र यसको लागि हामी प्रत्येकले एका दोस्रालाई हामी प्रार्थनामा उठाउँ। यहाँ म देखिरहेको थिएँ यो ग्रुपमा सिनियर सिनियर हाम्रो पास्टर बरु हुनुहुँदो रहेछ। एकदमै प्रभुले उहाँलाई आशिष दिइराख्नु भएको छ। उहाँहरूकोबाट हामीले वचन सुनिराखेका थियौँ। साँच्चै प्रभुलाई धन्यवाद। हाम्रो लिम्बू पास्टर बाउहरू जहाँ जहाँ हुनुहुन्छ अनि हामी धेरै ठाउँमा छरेर बसेका रहेछौँ। मलाई खुसी लागेको कुराहरू। र विशेष हामी आजको बेलुकी मोसाको जीवनबाट हामीले यो कुरा सिकेका छौँ। उसले तिनवटा फेसमा आफ्नो जातिलाई बचाउने, निकालेर उकास्ने, अनि कनानको यात्रामा लाने र कनानको यात्राभित्र प्रवेश गराउनेमा उहाँको ठुलो हात छ। आफ्नो जातिलाई उसले माया गरेको हुनाले गर्दाखेरि आज प्रभुले त्यो कुलमा नभए पनि हामी अन्य प्रेमीबाट पनि आज प्रभुलाई पाउन सकेका छौँ। प्रभुको महिमा होस्। त्यसरी नै आज हामी लिम्बू जातिहरूले पनि हाम्रो आफ्नो जातिको लागि प्रार्थना गर्दै सुसमाचारको लागि हामी हात अनि हाम्रो खुट्टा अनि हाम्रो सम्पूर्ण कुरा हामी उहाँको महिमाको लागि प्रयोग गर्नेछौँ। र प्रभुले हामी सबैलाई यो सानो आशिषको बाँचोमा आशीर्वाद दिउन्। अनि यो समय फेरि पनि आज म हाम्रो जति कन्डक्ट गर्नुहुने हामी भानु सरलाई म दिँदैछु। धन्यवाद।